चञ्चले स्वभावकी 23 महिने प्रिन्सीलाई आफ्नै आमा पर्मिला भण्डारीले थप्पडले हानी हानी हत्या गरिन्। घटना लुकाउनका लागि मृत छोरीलाई नदीमा फ्यालेर नानी हराएको नाटक गर्दै खोजी गर्न हारगुहार गरिन्। घटना हो गएको साउन 27 गते आइतबारको। पर्मिला आफ्नी 23 महिने छोरी प्रिन्सीलाई पिठ्यौमा बोकेर गाईबस्तु हेर्न जंगल गएकी थिइन्। जंगलमा पुगेपछि पिठ्यौमा बोकेकी छोरीलाई भुइँमा राख्छिन् र उनी छोरीसँगै गाईबस्तु हेर्न थाल्छिन्। चञ्चले स्वभावकी 23 महिने प्रिन्सी यताउता कुद्न थाल्छिन्। उनको चकचक देखेर पर्मिलालाई झनक्क रिस उठ्छ र चुप लागेर बस भन्दै उचालेर भुइँमा राख्छिन्। तर ती सानी अबोध बालिका किन मान्थिन् र उठेर फेरि त्यस्तै चकचक गर्न थाल्छिन्। पर्मिलालाई सहन नसक्नुको रिस उठ्छ। उनले ती सानी छोरीलाई कसिएर दुई झापट लगाउँछिन्। ती सानी प्रिन्सी आमाको थप्पडको पीडा सहन गर्न सक्दिनन् र बेहोस भएर भुइँमा ढल्छिन्। उनी चल्न चटपटाउन छाड्छिन्। त्यो देखेपछि पर्मिलाको होस उड्छ। रिस शान्त हुन्छ। ढलेकी छोरीलाई उठाउने प्रयास गर्छिन्, तर छोरीमा कुनै हलचल हुँदैन। त्यसपछि उनले छोरीको मृत्यु भएको ठानेर घटना लुकाउन नजिकै रहेको खोलामा उनलाई फालिदिन्छिन्। अनि नानी हराएको बिलौना गर्दै आफन्तहरूलाई फोन घुमाउँछिन्। 23 महिने दुधे बालिका हराएको खबरले परिवारमा खैला बैला मचिन्छ। रुवाबासी चल्छ। घटना बिस्तारै प्रहरी समक्ष पुग्छ। दुधे बालिका हराएको उजुरी पर्नासाथ प्रहरी हरकतमा आउँछ र उनको खोज तलास सुरु गर्छ। आइतबार साँझ 5 बजेतिर बालिका हराएको खबर प्रहरीमा आएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेशराज सुवेदीले बताए। खबर कन्ज्योसोङ गाउँपालिका वडा नम्बर 3 दल चौकीबाट आएको थियो। दुधे बालिका हराएको खबर पाउन साथ प्रहरी वृत्त चापागाउँका डीएसपी दिलबहादुर मल्ल सहितको टोली प्रिन्सीको खोजीमा घटना भएको ठाउँ पुग्यो। हराएको भनिएको आसपासका चप्पा चप्पा खानतलासी गर्दा पनि त्यो दिन प्रिन्सीलाई फेला पार्न सकिएन। भोलिपल्ट प्रिन्सीको खोजी झन तीव्र पारियो। साउन 28 गते बिहानै 8:45 बजेतिर खोलाको पानीमा तैरिरहेको अवस्थामा प्रहरीले उनको शव भेट्टायो। दल चौकीकै सिलिङ्गे बेचीमा रहेको ठोट्ने खोलामा एउटा रुखको हाँगामा अड्किएको अवस्थामा प्रिन्सी थिइन्। उनको पानीमा डुबेर मृत्यु भएको सबैले ठाने। प्रिन्सीकी आमा पर्मिला पनि यसको लेखान्त नै यति नै रहेछ, हामीलाई छाडेर गई भन्दै बिलौना गर्न थालिन्। तर प्रहरीलाई घटना शंकास्पद लाग्यो। प्रिन्सीको शव खोलाबाट निकालेर पोस्टमार्टमका लागि प्रहरीले पाटन अस्पताल पठायो। जब पोस्टमार्टम रिपोर्ट आयो तब प्रिन्सीको डुबेर नभई अन्य कारणबाटै मृत्यु भएको पुष्टि भयो। त्यसपछि प्रहरीले घटनाको अनुसन्धान थाल्यो। अन्तत भदौ 25 गते उनको मृत्यु आमाको कुटाइका कारण भएको खुल्यो। करिब एक महिनापछि पर्मिलाले गरेको पाप बाहिरियो। उनले घटना लुकाउन हर सम्भव प्रयास गरिन् तर सकिनन्। प्रहरीले सच्चाइ बाहिर ल्याएरै छाड्यो। अहिले उनले आफ्नो छोरीको हत्या आफैले गरेको स्वीकार गरिसकेकी छिन्। श्रीमानसँग वाद विवाद बढ्दै गएपछि छोरीसहित माइत बस्दै आएकी पर्मिला एकछिनको आक्रोशले आफ्नै छोरीको हत्यारा बन्न पुगिन्। प्रहरीले सानो सानो कुरालाई अनुसन्धान गर्दै जाँदा हत्यारा आमा नै भएको पुष्टि भयो। अहिले उनीमाथि कर्तव्य ज्यान सम्बन्धी मुद्दामा जिल्ला अदालत ललितपुरबाट 5 दिने म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान हुँदैछ। एकैछिनको रिस थाम्न नसक्दा आफ्नै छोरीको हत्यारा बन्न पुगिन् पर्मिला र घटना लुकाउन ठूलो खेल पनि खेलिन्, तर उनी आफ्नो खेलमा भने सफल बन्न सकिनन्।